नमस्कार। हिजो भएको आन्दोलनमा जतिजनाले ज्यान गुमाउनु भएको थियो उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस सँगसँगै जतिजना घाइते हुनुहुन्थ्यो उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्दै हिजो बेलुका मैले केही भिडियो हालेको थिएँ, त्यो भिडियोले पनि अलि पुगेन कि जस्तो लागेर म चाहिँ यो भिडियो पनि बनाउन बाध्य भएको छु। हाम्रो नेपालको हाम्रो देशमा रोजगार छैन, त्यो त सबैलाई थाहा छ, प्रधानमन्त्री गृहमन्त्री सबैलाई थाहा नै छ। विदेशमा हाम्रो देशमा रोजगार छैन भनेर विदेशमा पैसा कमाउन गएका युवाहरू फर्किँदा बाकसमा फर्किनु पर्ने बाध्यता छ। बाकसमा फर्केर आउनुभन्दा त बरु आफ्नो देशलाई केही परिवर्तन गरौँ, आफ्नो देशमै रोजगारीको सिर्जना गरौँ भनेर सरकार सामु ढकढकाउँदा पनि नमानिसकेपछि केही भ्रष्टाचार नगर भनेर सम्झाउने क्रममा आन्दोलनमा आउनुपर्ने हुन्छ जनता। त्यो आन्दोलनमा आउँदाखेरि जनताहरू मर्नुपर्ने, प्रहरीको गोली खानुपर्ने, यो सरकार कुन कानुनमा छ कि सरकारलाई केही यस्तो बाटोमा नहिँड भन्दाखेरि गोली हान्ने कुन कानुनमा छ, नेपालको कुन संविधानमा छ, यो चाहिँ बुझ्नुपर्ने कुरा छ। हिजो गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका थिए भने अब ओलीले पनि राजीनामा दिनुपर्छ। हामी युवाले चाहन्छौँ बालेन जस्ता नेता, तिमीहरू जस्ता घटिया चोरहरू नेता होइन। अब 84 सम्म यदि यिनीहरू बाँचिरहे, यिनीहरू रहिरहे भने प्लिज म नेपालीहरूलाई यही कामना गर्न चाहन्छु। हिजो तपाईँहरूले जस्तै गरी बच्चा आफ्नो सन्तान गुमाउनु भएको छ नि, यदि फेरि गुमाउन चाहनुहुन्छ भने 84मा पनि यिनी बुढाहरूलाई जिताइदिनु होला। आफ्नो छोराहरू विदेश गएको हेर्न चाहनुहुन्छ र सरकार सामु केही कुरा पोख्न जाँदा गोली खाएर मरेको हेर्न चाहनुहुन्छ भने 84मा ओलीहरूलाई जिताउनु होला, प्रधानमन्त्री केपी चोर जस्ता नेताहरूलाई जिताउनु होला। मेरो भन्ने केही पनि छैन, तर 84मा यदि परिवर्तन हेर्ने आफ्नो छोरा छोरीले, हामी जस्ता युवाले नेपालमै केही गरेको हेर्ने मन छ भने, इच्छा छ भने प्लिज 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 भन्न चाहन्छु, रवि लामिछाने, बालेन, हर्क साम्पाङ जस्ता नेताहरूलाई जिताएर हामीले प्रधानमन्त्री बनाएर हामीलाई केही रोजगारीको सिर्जना गरिदिने ठाउँसम्म पुर्याइदिन हुन विनम्र अनुरोध गर्दछु। हामीले सकेसम्म यिनी भ्रष्टाचारीहरूलाई 84सम्म पुग्न दिनुहुन्न, त्यो मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होला। र मेरो यति भनाइ हो कि हाम्रो देश बन्नुपर्छ, हाम्रो देश सम्भावना बोकेको देश हो। अहिले जति इन्डियाले हेपेको छ नि, यो सबै नेताहरूकै कारण हो। इन्डियामा गएका छन्, मुर्रा भैँसी लिएर आएका छन्। अब।